सबै फाइनेन्स 1000 भन्ने कुरो भएको छ भनेपछि अरू पनि त 1000मा त आउनु पऱ्यो नि त, त्यसको लेभलको फाइनेन्समा त त्यो लेभलमा आउनु पऱ्यो नि त पहिला। भनेपछि अब आफ्नो हिसाबले बुझ्नुहोस्। अब तपाईँको यसको के थियो भन्नुहुन्छ भने एचएफसिएलको अस्ति तपाईँको त्यो एजिएमको के थियो, यिनीहरूको यो साधारण सभा कता के उ गरेको थियो, यो यसको तपाईँको अनलकको प्रमोटरको यो गरेको थियो। त्यस कारणले गर्दा यो तपाईँको यो सेयरहरू चाहिँ यताबाट उता सार्न किनबेच गर्नलाई पाएको थिएन यिनीहरूको, मतलब त्यो भइसकेपछि नपाएपछि अस्तिसम्म हिजो भर्खर सार्न पाएको छ। अब हिजो बेच्नेले बल्ल हिजो आजबाट तपाईँको सेयरहरू फ्याल्दैछन् र किन्नेको खातामा पनि अब आज र भोलिभित्रमा आइपुग्ने हो। यो तपाईँको 24 गते 25 गतेसम्मको है, 25 गते भनेपछि निकै दिन भइसक्यो, भनेपछि त्यो सेयर आइरहेको छैन। अब तपाईँको यसको लागि तपाईँको 2 नम्बर स्क्रिप्टले त्यही कारणले गरेर तपाईँको सर्किट लेभलमा गएर तेस्रो स्क्रिप्टलाई ठाउँ छोड्या हो मेरो बुझाइमा है। फेरि सबै कुरो 100% हुन सक्दैन। अब जानकै लागि भने रेडी टु फ्लाईको हो एसएफसिएल तेस्रो स्क्रिप्टमा जान सक्ने सम्भावना भने तपाईँको दोस्रो स्क्रिप्टलाई चाहिँ जिएफसिएललाई चाहिँ टपेर जानुपर्ने अवस्था थियो त्यो दिन सर्किटमा।
भन्नुहोस् न सर, भन्नुहोस्।
त्यो भएको कारणले गरेर जिएफसिएल 81 सर्किट लागेर माथि गएर तल ठाउँ चाहिँ छोड्या हो तेस्रो स्क्रिप्टको लागि। तर तपाईँको के भयो भन्नुहुन्छ भने 24-25 गतेको तपाईँको त्यो सेयरहरू खातामा आएको थिएन मान्छेसँग, खेलाडीसँग, जसलाई बेच्नुपर्छ जसले के गर्नुपर्छ जे होस् एउटा आफ्नो हिसाबमा एउटा बेच्दै जाने त हो। मतलब खेलाडीले सबै स्क्रिप्ट कर्नरिङ गरेर राखेपछि पनि त्यसलाई फेरि फ्याल्नुपर्छ, फेरि टिप्नुपर्छ, पम्प त गर्नु पऱ्यो, पम्प गर्नलाई पुग्नुपर्छ पहिला सुरु किता। अब त्यो भएको कारणले गरेर लास्टमा फेरि तपाईँको 2 नम्बर स्क्रिप्ट ठाउँमै आएको भनेपछि त्यो ती बसेको हो भनेको त्यो कारण छ। भनेपछि भोलिको दिनमा 2 नम्बर स्क्रिप्ट बढेर गएको अवस्थामा त्यसले त्यो दुइटामा जेएफएल र एसएफसिएलमा एउटाले तेस्रो स्क्रिप्टको स्थान चाहिँ पाउँछ, पक्का सुनिश्चित छ। यदि तपाईँ 2 नम्बर स्क्रिप्ट त्यो ठाउँबाट हल्लिँदैन भने यो पनि त्यहाँबाट माथि जाँदैन भन्ने कुरो त्यति बुझ्नुहोस् तपाईँहरूले। त्यो चाहिँ मेरो अनुभव है, मेरो पर्सनल व्यक्तिगत नितान्त अनुभव हो यो चाहिँ। अब तपाईँको यो भनेको तपाईँको 90देखि 95%को चान्स हो। अब तपाईँको 5% चान्स के छ भन्दाखेरि एउटा मनमा चिसो, एउटा मनमा लागेको चिसो के छ भन्नुहुन्छ भने भोलिको दिनमा अब स्क्रिप्ट नै खेलाडीसँग नभइसकेपछि, कित्तै नभएपछि, कित्तै नपाएपछि, त्यसलाई बढाएर लैजान सक्ने अवस्थै नपाइसकेपछि भोलिको दिनमा त्यो झरिरहेको अवस्थामा चाहिँ के हुन्छ भन्नुहुन्छ भने 2 नम्बर स्क्रिप्ट यदि तपाईँको 1000बाट पनि तल झर्ने अवस्था आयो, अब तपाईँ भने त्यहाँबाट तपाईँको 995 र 100 हजारको बिचमा जुन बलियो सपोर्टमा अहिले खेलिरहेछ त्यहाँबाट झऱ्यो भने खेलाडीले चाहिँ तल ल्याएर खान खोजिरहेछ भन्ने कुरो हामीले बुझ्नुपर्छ र तल गएर किन्न पनि पाइन्छ भन्ने कुरो बुझ्नुपर्छ। अब त्यो भइसकेपछि भने त्यसको ठाउँ पुरा गर्नको निमित्त कुनै न कुनै एउटा बलियो भएर जानै पर्छ। यदि तपाईँको 2 नम्बर स्क्रिप्ट चाहिँ तल आएर त्यो अवस्थामा पुग्छ भने अहिले गएर हामीले मानेको 3 नम्बर र 4 नम्बर स्क्रिप्ट पनि नि सर त्यही हाल हो। तपाईँहरू कन्फर्म हुनुहोस्, बुझ्नुहोस्। फेरि यो यदि 2 नम्बर स्क्रिप्ट गएर 800मा आउँछ भने अहिले गइरहेको 3 र 4 मानिरहेको स्क्रिप्ट पनि तपाईँको 650 700सम्म पनि आउन सक्ने सम्भावनाहरू हुन्छ। त्यस पछाडि आएर के हुन्छ भने त्यस 2 नम्बर स्क्रिप्टले आफ्नो ठाउँ बनाउँदै जान्छ। त्योभन्दा अगाडि तपाईँको अहिले राखिएको 5 नम्बर 6 नम्बरमा भएका स्क्रिप्टहरू छन् जुन दाइको तल बढ्न बाँकी भएका स्क्रिप्ट, अब त्यो दुईवटा स्क्रिप्ट चाहिँ माथि गएर चाहिँ हिरो बन्छ क्या। अब त्यो सम्भावना पनि बन्न सक्छ। अब ती धेरै दिमागहरू लाउनु पर्ने हुन्छ। अब खेलाडीको दिमाग कहाँ चल्छ भन्ने कुरोको मात्रै कुरो हो सर यो। अब यो मेरो नितान्त व्यक्तिगत हो, यसमा कुनै पनि किसिमको छैन, कसैले मलाई भनेको हिसाबमा पनि होइन, मेरो मनमा लागेको कुरो मात्रै तपाईँहरूलाई मैले सेयर गर्दैछु। अब जहाँसम्म लाग्छ तपाईँहरू त्यत्रो समयबाट लिएर आइसकेपछि अलिकति ठाउँ पुगेपछि प्रफिट बुक चाहिँ अलिकति विचार गर्नुपर्छ, किनभने यस्तो कुरोहरू कसैले भन्दैन जस्तो लाग्छ मलाई ठाउँमा। र अब तपाईँको 950 अब 975 चान्चुन त्यस्तोमा आएर 2 नम्बर स्क्रिप्ट आएर तल 1000 झरेर आउँछ भने पनि त्यसलाई फेरि तलै पर्खेर लिन पनि सक्नुपर्छ। र तल त्यसो गर्दाखेरि अब तपाईँको लस पनि कभर हुन्छ, धेरै लस पनि बस्नु पर्दैन। अर्को कुरो भनेको स्क्रिप्टलाई चाहिँ माया गर्ने बानीले चाहिँ सबैभन्दा ठुलो कुरो नोक्सानी भनेको त्यहाँ छ। बेच्ने बेलामा बेच्न मन लाग्दैन, बढे बढे गर्छ। अरे यार आफूले बेचेको स्क्रिप्टले कसैले एक दुई सर्किट खाओस् न, लु मैले बेचेको स्क्रिप्ट आज म बेच्दैछु, हे लक्ष्मी माता यो किन्ने मान्छेले पनि एक सर्किट खाओस् है भनेर दिनुपर्छ क्या, कम्तीमा त्यसले पनि निस्किने बाटो पाओस् क्या।
टुप्पोमा बेच्ने मान्छेलाई त नि सर जिन्दगीभरि पीडा हुन्छ। त्यो यस्तो तपाईँहरूले देख्नु भएको छ कि छैन, त्यो टुप्पो टुप्पोमा बेचेको कुनै कुनै स्क्रिप्टहरू छ। अब बेच्यो भने तल आइयो भने, अब अस्ति भर्खर युएमएचएल मैले टुप्पोमै बेचेर आएको छु, एकदम मजाले टुप्पोमा बेच्न बेचेँ। अहिले तल आएर 30 40 44मा खेलिरहेको छ। साह्रै नमजा लाग्दो रहेछ त मनमा पनि क्या। त्यस्तो भने एउटा ठाउँ छोडेर, ठिक्क ठाउँ छोडेर तपाईँको बेच्नुभयो भने त्यसले चाहिँ तपाईँलाई चाहिँ कस्तो गर्दछ भने कम्तीमा अरूले पनि कमाउने मौका पाउँछ र आफूले पनि त्यो पैसालाई लगेर अर्को बढ्न आँटेको स्क्रिप्टमा फेरि हाल्न सकिन्छ। यसलाई पनि टुप्पोमा पर्खिने, अनि तल झर्दा पर्खिने, अनि तल झर्दा झर्दै बेच्ने, अनि अर्को बढिसकेको हुन्छ अगाडि कुरोदै उडे नै हुन्छ है सर। त्यस कारणले गर्दा ठिक्क आफ्नो हिसाब गरेर कहाँनिर तपाईँलाई कति प्रफिट खाँदा ठिक हुन्छ त्यो अन्दाजमा चाहिँ तपाईँहरू आएर चाहिँ यति प्रफिट खाने भनेर चाहिँ तपाईँहरूले चाहिँ अब गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ आफूले गर्नु होला साथीहरू। अब कहाँ गर्ने, कहाँ प्रफिट बुक गर्ने, के गर्ने, यो हामीले स्पष्ट ढङ्गमा हामीले भन्न मिल्दैन र हामी भन्दैनौँ। ल बुल लिएर आयो, यस्तो बुल लिएर आयो कि यसले तोड्यो 3250। ल प्रफिट भाइको बुल हेर्नु त शङ्कर सर, त्यसै हुन्छ यार। ल हेर भाइले अब
के हो भाइ, तिमीलाई आज के भयो? शनिबार लाग्यो हो?
अरे यार दाईको प्रवचनमा परेको छ यार, अझ दाईको प्रवचनमा यार, हेर न उहाँ पुरै रिसाएको बुल लिएर आयो, अब फोडिदिन्छु।
बजार एक्ज्याक्टली। हाम्रो ब्रिज दाईको, हाम्रो अजय दाई उर्फ ब्रिज दाई है, हाम्रो ब्रिज दाई उर्फ अजय दाईको फोटो जस्तो बबाल छ, भोइस त्यत्तिकै कडा छ र उहाँको प्रस्तुति झन् बेजोड है। र दाजुहरूको कुराहरू सुनेर तपाईँहरू एकदमै मोटिभेट गराउनुहुन्छ हाम्रो दाजुहरूले तपाईँहरूलाई, र तपाईँहरू पनि दाजुको कुरा सुनेर अभियसली मोटिभेट भइहाल्नुहुन्छ र उहाँको कुरामा मोटिभेट नहुने कुरा पनि छैन है। हो, अब कुरो के हो भन्दाखेरि तपाईँ हामी बियरिस खेपेको कति महिना भयो भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त, ल एकचोटि म कमेन्ट हेर्छु है हजुर, एकचोटि ल कमेन्ट गर्नुहोस् ल। अहिलेको हाम्रो बजार चाहिँ आजको दिनसम्म कति महिना भयो लेख्नुहोस् त, बजार 3227बाट झरेकोबाट। ल फास्टै एक नम्बरमा कसले लेख्नु हुँदो रहेछ म हेरिरहेको छु, कति महिना भयो ठ्याक्कै यो नोभेम्बरको महिनालाई हिसाब गरेर भन्नुहोस्। खोइ कमेन्ट तपाईँहरूको एउटा कमेन्ट आएको छैन, कति महिना भयो आजसम्म? 3227बाट घट्दै गर्दा आजको दिनसम्म कति महिना भयो? खोइ कमेन्ट भने 2 महिना लेख्दैछ एउटाले फेरि। ए बाबा कठै 36 मन्थ्स बढी भइसक्यो। छिटो लेखौँ है, टाइम छैन है एकदमै। ल कसले मिलाउनुहुन्छ, मिलाएपछि यो क्वेसन स्टप हुन्छ अनि त्यसपछि अरू कुरा गरिन्छ हामी। खै त, खै यार यत्रो हामी 80जना 90जना छौँ यार, कति महिना भयो भन्ने पनि थाहा छैन तपाईँहरूलाई यार। 39 महिना एक्ज्याक्टली। हाम्रो बिष्णोई ग्याङस्टर, दाजुको नाम फेरि ग्याङस्टर, ल ठिक छ एकदम। 39 महिना हो एक्ज्याक्टली, 39 महिना भइसक्यो। अझै पनि तपाईँ हामी बेरिस मेन्टालिटीमा बस्ने त, अझै पनि के बजारमा हामी नकमाउने हो कि त? तपाईँ बजार घट्छ भन्नुहुन्छ भने तपाईँले अरूलाई फसाउन र आफू कमाउन खोज्दै हुनुहुन्छ। अबको दिनमा मैले बुझेको बजार घट्छ तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँ आफूले कमाउन र अरूलाई फसाउन खोज्दै हुनुहुन्छ, बजार घट्छ भन्दै हुनुहुन्छ भने। हेर्नुहोस् है, तपाईँ हामीले बजार 1100बाट 3200 जाँदै गर्दा 2800 3000मा बेच्न सकेन अझै दाइ। तपाईँ हामी प्यानिक त्यहाँ बनेका छौँ एकचोटि के अरे अजय दाइ, सुरेश दाइ। र 3 वर्षसम्म होल्डिङमा तपाईँ हामी कति प्यानिक भएको छौँ, त्यो अर्को दोस्रो पटकको प्यानिक। र तेस्रो पटकको प्यानिक भनेको 1800 2200 1800 2200 गर्दै गर्दाखेरि 2 वर्षसम्ममा तपाईँ हामी फेरि पनि के गर्यौँ भन्दा त्यो 2200 2300मा फिनिस हानिदियो बेचेर, र बजारले चाल चल्यो 3000को तेस्रो पटकको प्यानिक। र अब चौथो पटकको प्यानिक भनेको तपाईँहरूको आउँदैछ, बजार फेरि पनि नयाँ बटम बनाउँछ, बजार 2300 आउँछ 2400 आउँछ भन्दै बस्नेहरू तपाईँहरूलाई फेरि बजारले चौथो पटक प्यानिक बनाएर तपाईँहरूलाई डिप्रेसनको शिकार बनाउँदैछ बजारले। अब पनि तपाईँहरू बेरिस मेन्टालिटीमा बस्नुहुन्छ भने कम अप यार, come on, we are now going to the bullish cycle यार। अजय दाई यो खालको मोटिभेसनल स्पिच चाहिँ अब दिनुपर्छ क्या हाम्रो ब्रिज दाई जस्तो मान्छेहरू, सुरेश दाई, प्रकाश दाई, सबिन दाई जतिको मान्छेहरूले। अब भनेको हामीले नर्मल तपाईँ हामी जस्तो नर्मल रिटेलरहरूले चाहिँ दुई चार किता तपाईँको भनौँ न एउटा सानो क्वान्टिटीमा किनेर पनि राम्रो पैसा कमाउन सकिन्छ भन्ने खालको एउटा स्पिच चाहिँ तपाईँ हामीले अबबाट चाहिँ बिहानदेखि बेलुकासम्म क्लब हाउसमा चाहिँ एकदमै दिनुपर्ने हुन्छ। हेर्नुहोस् अजय दाई, एकदमै दाई, किन भन्दा बजार हो हेर्नुहोस् है, बजारले सधैँ मौका दिँदैन नि। एक सर्ट समातिएन भने चिरिप झ्याप हुन्छ, फेरि एक सर्ट समातिएन भने चिरिप झ्याप हो अजय दाई, माथिबाट पनि फाल्न सकेन चिरिप झ्यापै हो। ल त्यो कुरा ट्याक ट्याक समात्ने, ट्याक्क फाल्ने, ट्याक्क किन्ने, च्याप च्याप, बुझ्नुभयो कि नै? कुरो यहाँ छ नि है। अब भनेको चाहिँ प्रफिट भाइले 1700 1800 नयाँ बटम पेन्डिङ 2350 नआई छोड्दैन भन्ने प्रफिट भाइ 4 दिनदेखि बुलिसमा भइसक्यो, 4 दिन भइसक्यो प्रफिट भाइ चाहिँ बुलिस मेन्टालिटी लिएर हिँडेको। र हेर्नुहुन्छ भने बेरिस मेन्टालिटीहरू सब बुलिसमा चेन्ज भइसक्या। अब तपाईँहरू बेरिस मेन्टालिटी बनाउनु भनेको यो बजारमा तपाईँहरू उत्तानो टाङ पल्टिने मात्र हो, त्यही नै हो, त्यो बाहेक केही पनि छैन। ल अब भनेको हामी पोर्टफोलियो दाई, ब्रिज दाई, सबिन दाई, प्रकाश दाई, सुरेश दाई लगायत हाम्रो सन्देश दाई जस्ता बिग बुल दाजुहरूबाट अरू कुरा सुन्छौँ। बेरिस मेन्टालिटी बनाउनु छोडिदिनुहोस् है प्लिज। म तपाईँहरूलाई के भन्छु भन्दा तपाईँहरूको स्टक जुन रेन्जमा खेलिरहेछ नि, सुन्नुहोस् म तपाईँलाई एउटा लजिक दिन्छु। तपाईँको स्टक जुन रेन्जमा छ नि अहिले, ओभरअल स्टकहरू जुन रेन्जमा छ नि, यदि मास बुलिस भयो अथवा अपरेटरले 2 दिन मात्र बजारलाई 3-4% 4-5%मा अथवा 2 दिन बजार हल्ट भएको पनि छ सिचुएसनहरू केही समय अगाडि, तपाईँ मान्नुहोस् 3% 4% अथवा 5% र 4% 2 दिन मात्र बजार हल्ट भयो भने तपाईँको स्टक तपाईँलाई 20% माथि किनाउँछ। र त्यो 20% भनेको यो 3000मा चल्दै गर्दाखेरि प्राइस जति थियो नि अहिले लास्ट टाइम 3050मा चल्दै गर्दा त्यो स्टकहरूको प्राइस जति छ नि त्योभन्दा माथि जानेवाला छ। त्यो भनेको 2 दिनको कुरा हो, 2 दिनको कुरा हो नि। फेरि हेर्नुहोस् 2 दिनमा तपाईँहरूलाई 20% माथि बजारले किनाउनेवाला छ। बुझ्नुभयो कि नै कुरा? तपाईँ आफै हिसाब गर्नुहोस्, 3048-50मा जाँदाखेरि तपाईँहरूको त्यो सबै स्टकहरूको प्राइस कति थियो, अहिले कति छ, र यदि बजारले तपाईँको 17-18% 18-20% 2 दिनमा तपाईँको रिटर्न दिने हिसाबले चाहिँ बजार मास भएर, मास पुलिस भएर अपरेटरले प्ले गरेर दिनको 15-17 अर्ब 18-20 अर्बको कारोबार भएर झ्याप्प माथि गयो भने तपाईँहरूले त्यो 3050को इन्डेक्समा भएको त्यो स्टकको प्राइसभन्दा बढी हाल्नुपर्ने सेनारियो क्रिएट बनाउँछ नि फेरि बजारले। याद गर्नुहोस् है, फेरि याद गर्नुहोस्। ल ब्रिज दाई, अजय दाई, अब मेरो कुरा सक्यो, अब हजुर।
धन्यवाद भाइ। अब त तिमीले ठ्याक्कै बुल पनि बोकेर आएछौ। बल्ल भाइलाई भन्दा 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 भाइले जुन हिसाबले भनेको थियो पहिला पहिला खालि 2350, अब चाहिँ 3250 क्रस गर्ने भयो, पक्का गर्छ यो बुलमा 3250 पनि लेख तिमीले। अब ठ्याक्कै अब प्रफिट भाइ भनेको पुरै पोजिटिभली आइसक्यो। अब मार्केटको सिनारियो, अब मार्केट चाहिँ अगाडि बढ्छ प्रफिटले यति बोलेपछि भन्ने कुरो चाहिँ सबैले बुझाएको छ र भोलिको दिनमा बढ्छ पनि। एकदम खुसी लागेको छ भाइ। यहाँ बुलको तल चाहिँ अब तिमीले 3250 मिनिमम टक्क अनि अप देखाउनु पऱ्यो के, कम्तीमा पनि त्यति देखाउनु पऱ्यो। एकदम बेस्ट छ। बजार बढ्ने नै हो, बढ्नै पर्छ, जसरी पनि बढ्नुपर्छ। किनभने हामीले लगानी गरिएको छ, लगानी त्यसै गरे होइन, हामी घाटा खाना गरे होइन, हामी कमाउन गरे हो। अब समय पर्खिने समय धेरै समय पर्खिसकेको छ साथीहरूले। अब पर्खेका समयको अब केही न केही प्रतीक्षारत समयको फलिफाप त फल लिनै पर्यो। साथीहरूले यहाँनिर कति साथीहरूले अब डबल पनि बनाइसक्नु भयो अरे भन्ने खबर पनि काहीँ काहीँ क्लब हाउसमा पनि सुनिएको छ, 2200देखि लिएर त्यहाँसम्म आउँदा। त्यति साह्रो त अब दिमाग लाउन त सकेन हामीले त, किनभने सिक्दै नै ठिक्क भयो। अब त हामी पनि मेच्योर्ड भइसकेका छौँ नि, जवान भइसकेका छौँ। अब हामीलाई बच्चा खेलाडी भन्न मिल्दैन। अब केही न केही कुरो हामीले पनि बुझेका छौँ, केही न केही कुरो हामीले पनि रोजेका छौँ, केही न केही कुरो हामीले पनि बजारमा खोजेका छौँ। अब खोजेअनुसार रोजेअनुसारको अब भोलिको दिनमा यदि यहाँबाट बजार बढ्छ भने पक्का हामी पनि केही कमाउँछौँ र केही कमाउनेछौँ, केही सिकेका छौँ र अझै केही सिक्नेछौँ र भोलिको दिनमा त्यो सिकाइलाई हामीले पैसामा क्यासमा हामी कन्भर्ट गर्नेछौँ भन्ने एउटा आशा भरोसा हामीले राखेका छौँ। त्यो कुरो पक्कै पनि हुनेछ। र अर्को कुरो भनेको मेरो हेबिट, मेरो मनबाट जे बोल्छु म मनबाट बोल्छु, म मुखबाट बनाएर बोल्दिनँ, म लेखेर बोल्दिनँ है। अर्को कुरो मैले बोल्दा बोल्दै म भावुकतामा म धेरै बोलेँ भने म धेरै कुरो बोल्छु, बोल्न चाहिँ तर सबै भावुकतामा बोल्छु, मनमा लागेको कुरो म सबै कुरो ओगल्छु र भएको कुरा सबै म भन्छु जहिले पनि। र जहिले पनि मेरो भनेको दिमाग भनेको जहिले पनि बुलिस, अलवेज बुलिस। नेगेटिभ तपाईँको बेरिस मार्केट जाँदा नि बुलिस दिमाग राखेर हिँड्न सक्ने मान्छे हो म है। अब त्यस कारणले गरेर अरू मैले केही भन्न चाहिनँ। अब प्रकाश सर, सबिन सर हुनुहुन्छ, अब सबैजना सुरेश सर हुनुहुन्छ, सबैजनाले आफ्ना आफ्ना केही छ भने कुराहरू राखिदिउँ। अब यी विष्णुजी पनि आउनु भएको छ यहाँनिर, एकदम खुसी लाग्छ। उहाँ पनि मेरो साथी हो, उहाँसँग पनि पहिला मेरो धेरैचोटि कुराकानी भएको छ। राजा भाइ तल हुनुहुन्छ, राजेशजी हुनुहुन्छ, सम्पूर्ण साथीहरू बुद्धको दरबारलाई माया गरेर आउनु भएको छ, उहाँहरूलाई एकदमै है। अनि अर्को कुरो चाहिँ मैले के गराउन जानकारी गराइदिन चाहन्छु भने, मैले पोखरा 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 भनेर पहिला मैले जति पनि गरिसकेको छ नि साथीहरू, अहिले पनि समय छ, पोखरा फाइनेन्सबाट चाहिँ म अस्तिको सर्किटबाट निक्लिसकेको छु है सबै साथीहरूलाई। किनभने मैले 710को मैले कुर्या हो, 710मा मैले म्याक्सिमम् बेचे हो र बाँकी रहेको कुरो मैले सबै लगेर अस्तिको सर्किटमा 750, 60, 65 त्यस्तै कतिमा मैले सबै कुरो खनाइदिइसकेको छु। किन त्यहाँबाट, किनभने तपाईँको त्यो अब त्यहाँबाट 85बाट माथि बढ्न सक्नलाई अब त्यसलाई फेरि पहिला जति समय लाग्छ त्यति समय लाग्ला कि जस्तो मलाई कता कता महसुस भयो क्या त्यसमा चाहिँ। किनभने त्यसमा कुशल खेलाडी छैनन्, तर कित्ता धेरै बाँडिएको छ, धेरै ठाउँमा कित्ता छ। तर बुल मार्केटमा चाहिँ पक्का पनि बढ्छ। एकदम साइड सेपमा बस्ने हो भने तपाईँले त्यो 710देखि लिएर 785को बिचमै खेल्ने हो यो अहिले। यदि अस्ति तपाईँको त्यो तोड्न सकेको भए त्यो जाँदाखेरि अस्तिकै बेलामा जाँदा जाँदै अब सर्किट हानेर यो लेभललाई ब्रेकअप गर्छ कि तोड्छ कि भनेको भए चाहिँ 800बाट चाहिँ मेरो इन्ट्री मैले सोचेको थिएँ। अब त्यो हुन सकेन, अब त्यहाँबाट तल आएको छ, 3 रुपियाँ 4 रुपियाँ मात्रै माथि बचेको छ। अब भोलिको दिनमा पनि त्यसलाई तोड्नलाई जाला, तोड्न जाँदा दोस्रोपल्टमा सफल भयो भने त एकदमै राम्रो हो। दोस्रोपल्ट सफल भएको त स्योरै फेरि तपाईँको 1000-1200 नै पुग्न सक्ने सम्भावना रहन्छ त्यसमा। तर अब दोस्रोपल्टमा पनि सफल भएन भने तपाईँको तेस्रोपल्टमा तपाईँको 710देखि 720 रुपियाँमा फेरि किन्न सक्ने वातावरण दिन सक्छ, त्यतिखेर फेरि इन्ट्री गरौँला। अब पोखरा फाइनेन्सबाट चाहिँ म सम्पूर्ण साथीहरूलाई चाहिँ भन्दै म निक्लिसकेको छु र भोलिको दिनमा फेरि सर्किट लेभल पार गरेर 800 कटायो भने 800देखि 820भित्र चाहिँ मेरो छिर्ने योजना छ। मैले चाहिँ अब अहिले म चाहिँ खास भन्दाखेरि एकदम खुलेर भन्नुपर्दाखेरि एसजिआइसी, किनभने म यो के अरे हातामा लौरो बोकेर त्यो बाख्रा खेदाउन त्यो जङ्गलमा गएको जस्तै, अनि राति परेपछि त्यो बाख्रा खोजेर ल्याएँ, कतिवटा बाघले खान्छ, कतिवटा के गर्छ, दिनभरि चौकीदार गर्न एकदम गाह्रो भयो क्या। यो एकदम भोलाटाइल भयो स्टकहरू, आजको भोलि ड्याङ्गै सर्किट हान्ने, कहाँ पुग्ने, पर्सि नेगेटिभ हानेर फेरि ठाउँमा आइदिने, त्यो हेर्न पनि नभ्याउने अवस्था आयो। त्यो कारणले गर्दा चाहिँ अहिले म एसजिआइसीमा बसिरहेको छु। एकदम दाई हुनुहुन्छ आनन्द, दिपेन दाईकै स्टक हो यो। दिपेन दाईको प्रमोटर सेयर पनि छ यसमा। तपाईँको दिपेन दाईकै प्रमोटर सेयरको साथसाथमा दिपेन दाईको सेयरहरू पनि एकदम पुरानो किताबहरू पनि एकदम एकदम सङ्ख्यामा छ क्या, उहाँलाई प्रशस्त पुग्ने गरी। उहाँको सेल तपाईँको 1-1.5 लाख यो एसजिआइसीमा आयो भने पनि तपाईँहरू ढुक्क हुनुहोस्, उहाँसँग त्यति किता छ कि 1-1.5 लाख सेयरले तपाईँलाई केही पनि फरक पर्नेवाला छैन। आज सेल भयो भने भोलिको दिनमा बाई नै हुन्छ त्यो। र दिपेन दाईको यो एउटा परिवारसँग जोडिएको स्क्रिप्ट हो। म तपाईँहरूलाई आज यो पनि जानकारी गराइदिन चाहन्छु। दिपेन दाईको बुवाको प्रमोटर रहेको, बुवाले खोल्नु भएको, बुवा हुँदाखेरि भएको यी सबै कुराहरू हुन्। उहाँको परिवारसँग रिलेटेड त्यो तपाईँको स्क्रिप्ट हो। अब त्यसमा तपाईँको रिस्क चाहिँ एकदमै कम छ, पैसै घटिहाल्ने रिस्क एकदम कम छ, झरेर जाने रिस्क एकदम कम छ। 700भन्दा तल आउन सक्ने सम्भावना छैन, तर 680सम्म पनि खान पाइन्छ कि भन्ने एउटा आशा छ। त्यहाँसम्म आएर त्यहाँसम्म खान सकिन्छ कि भन्ने एउटा आशा चाहिँ छ, त्योसम्म देखिएको छ। तर त्यहाँसम्म नदेखिए पनि 700देखि 720 भनेको एकदम खाने पोइन्ट हो, त्यहाँबाट माथि बढ्छ। अब तपाईँको यो डिभाइडेडहरू पनि अब यो भइसकेको छ, सबै कुरो आइसकेकै छ। बिस्तारै बिस्तारै अब यसले आफ्नो ठाउँ पार गर्नेछ र चाँडै नै अब 1000को यात्रामा त्यो अब 2-4 महिनापछि लाग्दछ। तर तपाईँको कस्तो हो भने आज लगानी गरेर चाहिँ भोलि नै म कमाउँछु भन्ने सोचका साथ साथीहरू कोही आउनु भएको छ भने चाहिँ उहाँहरू साथीहरू चाहिँ अब दाइकै एकदम भोलाटाइल स्टकहरूमा यसो हेर्न सक्ने स्टकहरूमा जानु होला, छिर्नु होला, त्यता छिर्दा हुन्छ तपाईँहरूले। तर होइन, अब हामी अब के अरे हुँदैन त्यस्तो, अब होइन, अब राम्रो तरिकाले बिस्तारै बोल्छु भन्ने हिसाबमा जानुहुन्छ भने नो प्रब्लम, त्यतातिर आउँदा हुन्छ, केही फरक छैन है। त्यो तपाईँको म्याक्सिमम् भनेको त्यसमा घाटा चाहिँ एकदमै कम्ती छ साथीहरू, घाटा एकदमै 100% त नभनौँ, तपाईँको घाटा एकदम कम छ, घटेर जान सक्ने कम छ, तर बढेर जान सक्ने सम्भावना बढी छ। अब जति पनि जान सक्छ, अब यति नै भन्न सकिँदैन त्यसको टार्गेट, केही न केही राम्रो थोरै मुनाफा खान सकिन्छ।
राम्रो तरिकाले मुनाफा खान सकिन्छ। बढेर जाँदा नन लाइफ सेक्टर त्यही अगाडि बढ्छ जस्तो लागेको छ है। मेरो भनाइ त्यति नै छ साथीहरू, अन्यत्र कुरो केही भए कुरा राखौँ।
सर,
नन लाइफ कुन भन्नुभयो अजय सरले?
यो एसजिआइसी के अरे सर, तपाईँलाई एउटा मैले थोरै अनुरोध गरेँ सर। तपाईँ के छ त हाम्रोमा आउन मिल्छ त? सरको स्क्रिप्टमा त हामी पनि छिरौँला, केही फरक परेन। तपाईँ हाम्रो स्क्रिप्टमा आउन सक्नुहुन्छ सर? सरले त 10-20% 30%सम्म एसजिआइसीको चाहिँ एसुरेन्स गर्नुभयो सर। फर इक्जाम्पल म तपाईँलाई एउटा भन्छु, हाइड्रो पावरको अप्पर लोवर युएलएससी भन्ने छ होइन सर?
हजुर सर,
युएलएससीलाई बल्ल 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 सुनिराख्नु भएको छ नि सर?
युएलएसएल सर
अनि अप्पर लोवर
सुनिरहेको छु, सुनि। अप्पर लोवरमा इन्ट्री गरिसकेको छु सर मैले अस्ति, अलिकति थोरै थोरै यसो मैले साथीहरूबाट सुनेको थिएँ।
लोवरले चाहिँ हामी एकछिन सर, म सिद्धाउँछु है सर। हुन्छ सर।
भन्नुहोस् भन्नुहोस्।
त्यो अप्पर लोवरको त्यसको चाहिँ बुक भ्यालु पनि सबै पनि तपाईँको चाहिँ किनबेच गर्न त्यति गाह्रो छैन सर।
हुन्छ भन्नु।
24 लाख किता र 25 लाख किताको भने 49 र 50 51%को त्यसको प्रमोटर ऊ छ। लकिङ पिरियडको समय त सरलाई पक्कै पनि थाहा छ होला, त्यसको 3 वर्षको भर्खर 1 वर्ष पनि भएको छैन। अनि अर्को त्यसको सबै खेल्नलाई पनि सजिलो, सबै थोक राम्रो, अनि मूल्य बढेको छैन। त्यसमा चाहिँ किन्न नभ्याएर प्रमोटर सेयर भन्दा नि त्यो तपाईँको उसले किनिसकेका 5% चाहिँ भ्याइदियो। त्यो कतिखेर भ्याइदियो भने 400 370 80तिर भ्याए त्यो तपाईँको चाहिँ इन्स्टिट्युसनल सङ्घ संस्थाहरूले 400को बिचमा भ्याए। अब यो 400 भने कुनै मूल्य नै होइन त्यसको। यो बल्ल चाहिँ 470 क्रस गऱ्यो भने चाहिँ किन्ने मान्छे फेला पार्न गाह्रो हुन्छ भन्ने कुरा छ सर। यो चाहिँ मलाई चाहिँ जसरी एसियन लाइफ हाइड्रो पावरमा जस्तै यो सेम केस देखिरहेको छु मैले। यो 470 क्रस गरेर 480तिर पनि पुगिसक्यो सर। अब यसलाई चाहिँ जहाँ पनि पुर्याउन सकिने अवस्था छ। यो चाहिँ 470 80 अझै पनि सस्तो प्राइस हो सर। यो चाहिँ तपाईँलाई नढाँटिकन भन्छु सर, यो 800 900 1000 1200 तपाईँले थाहा छ नि, युएमआरएच पुग्यो, अरू पुग्यो, अरू पुग्यो, 1500 पुग्यो, 1700 1600 पुग्यो। अझ अचल हेर्न जानुहुन्छ नि त्यो भने त्यो कुथेली बुथेली कहाँ पुगिसक्यो। अब यसलाई चाहिँ तपाईँले 1000 1200 1500सम्म किन्ने मान्छे पनि आउँछ अप्पर लोवरलाई, नआउने होइन, किनभने यो स्टक नै त्यस्तै खालको स्टक छ। नभए पनि 1000 1200मा त पक्कै धेरै किन्ने मान्छे आउँछ सर। यो नयाँ स्टक, यसलाई सरले कसरी हेर्नु भएको छ? यसलाई सँगै जाने हो कि के गर्ने? तपाईँ त भाग्नुभयो क्या हो, अब भयो त अब।
म यी छु त सर, कहाँ भाग्नु?
अनि ए यहीँ हुनुहुन्छ सर? ओके।
सुनिरहेको छु नि, कहाँ भाग्ने हजुर?
यसलाई पनि सरले ध्यानमा, यसलाई पनि ध्यानमा राखिराख्नु सर।
म किन भाग्ने? आफ्नै ग्रुप हो, आफ्नो ग्रुप हो।
भोलिको दिनमा चाहिँ बढ्यो है, एकदम माथि गइसकेछ ला सञ्जयजी चाहिँ नभन्नु होला सर, बढ्यो भने होइन, ला सञ्जयजी चाहिँ नभन्नु होला। मैले यसो थोरै सरले अघिको स्टकमा भने जस्तै एकदम पोटेन्सियल स्टक यो। अर्को भिजन लुमिन पनि पोटेन्सियल स्टक हाइड्रो पावरमा मलाई आइडिया भएको भएर भनेको सर। मलाई फाइनेन्सको पनि आइडिया छ सर, फाइनेन्समा म छिरिहाल्छु, कहाँ छिर्नुपर्छ कहाँ चाहिँ निक्लिनुपर्छ थाहा छ। यो यसो जानकारी गराएँ सर। सर्लक्क यस्ता स्टकमा छिर्दा घाटा चाहिँ लाग्ने मैले ठाउँ देख्दिनँ है सर। यति मैले जानकारी गराएँ, निवेदन गरेँ है सर।
हुन्छ सर, जानकारीको लागि धेरै धेरै धन्यवाद सर। अब ठिकै छ, अब अरू कुरोतिर जाउँ। अब पर्सि बजार खुल्दैछ, अब त्यसलाई त्यतातिर जाउँ। ठ्याक्कै पर्सनल अब स्क्रिप्टलाई नै अब राखेर अब अलिकति
नै सर, म यसमा एउटा कुरा भनिदिन्छु है।
हजुर।
सन्जु सर, तपाईँले भन्दा भन्नुभयो अलरेडी लो प्राइसबाट 27, रिसेन्टली बढेको लो प्राइसबाट 27 बढिसकेको छ, 27% प्लस तपाईँको डबल टप लाएर हल्का तल झर्न लागेको छ हिजोको क्यान्डलले होइन। तर अब यो चाहिँ I think नयाँ तल किन्ने मान्छेले I think यो ब्रेक गरेर माथि गयो भने छिर्ने हो, नत्र यो देखिदेखि यो रेसिडेन्टमा टच गरेर तल आउँदाखेरि छिर्दा चाहिँ अलिकति हामीलाई नि अलि रिक्सै हुन्छ। त्यो चाहिँ प्लेयर भए त हो, कुनै प्लेयरले खाइरहेको छ रेसिडेन्ट त्यो भए ब्रेक गर्छ भने त हामीले छिर्दा ठिकै हो होइन। नर्मली तपाईँ डबल टप लाएर अरू प्लेयरले अरूले सेल गर्ने बेला चाहिँ हामीले बाई गर्दाखेरि हामी टपमा परिन्छ कि भन्ने शङ्का पनि छ है यसमा चाहिँ। प्लिज तपाईँहरू पहिला छिर्नुभन्दा पहिला राम्रोसँग भोलि बाइस के
ठिक छ, ठिक छ सर, बुझेँ
हो हो हो।
छ र कुन ब्रोकर चाहिँ कति बाई छ।
सर होइन, तपाईँको कुरा बुझेँ मैले सर। हिजो किन 1,70,000 कहिले नभएको किता हिजो 1,70,000 छ सर है। हिजो 1 लाख जुन किताको कारोबार भएको छ।
त्यही भएर सर, मैले त्यही भएर कुरा गर्दैछु।
मैले त्यही भएर कुरा गर्छु।
अँ अब ठिक छ सर, अब तपाईँलाई ठिक लाग्दैन भने नकिन्नु।
त्यो भनेको के भन्दाखेरि डबल टप लाएर तल झर्दाखेरि रेसिडेन्ट ब्रेक गर्न भने प्राय सेलरले सेल गर्छ त्यो एरियामा, र कुनै अपरेटरले त्यो खाएर ब्रेक गर्न सक्छ भने मान्छे छिर्दा ठिकै हुन्छ। तर अहिलेको अवस्थामा छिर्दाखेरि चाहिँ हाम्रो बरु 5-10 रुपियाँ बढी धेरै तिर्दा छिर्दा ठिक हुन्छ। तर यो अवस्थामा हेर्दा हेर्दै रिस्क लिएर छिर्दाखेरि चाहिँ अलिक गाह्रै हुन्छ है सर।
ल ठिक छ सर, तपाईँको विचार हो होइन। अब कमाउनै नै आउनुभयो मार्केटमा। अब तपाईँलाई ठिक लाग्दैन भने नकिन्नुहोस् न सर, मैले के भन्नु योभन्दा बढी त। ओके, किन्नु सर, छिर्ता पनि नछिर्नु होला है।
होइन सर, म त भन्न मैले भनेको टेक्निकल हेर्ने, मैले भन्दैछु यदि यो तपाईँको यो डबल टपलाई ब्रेक गरेर माथि गयो भने र कुनै पनि अपरेटरले बाई गरेको देखियो भने छिर्ने हो, नत्र भनेको डबल टप लगाइसकेपछि मार्केट घट्ने नै हो। हिजो मार्केट घटेको छ, त्यो area same same area touch गरेर मार्केट घटेको छ र भोलम पनि आएको छ। भन्नु मतलब मार्केट त्यो घट्छ, मलाई थाहा छैन, अब बढ्ला, ब्रेक गरेर उपर जाला, तर हामीले वाच गर्ने एरिया भने त्यही हो सर।
कुन स्टक कुरा हुँदैछ सर?
त्यस्तो त धेरै स्टक हुन्छ नि सर, तपाईँहरूको हरेक स्टकमा हुन्छ। तपाईँले एउटा स्टकलाई लिएर भन्नुभयो, मैले पनि भनिरहेको छु। ल हेरौँला नि त सर, आज एउटा मेरो मिल्यो, अर्को दिन तपाईँको मिल्ला, सबै मिल्ला। तर तपाईँहरूलाई एकदम राम्रो मैले आफ्नो अनुभवले भनेको, किने किन्नुहोस्, नकिने नकिन्नुहोस्, मलाई के छ र सर, मेरो हैसियत त्यस्तो विधि होइन।
ठिकै छ सर। सन्जु दाई, सन्जु दाई, अब यो भन्ने कुरा हामीले भनिसकेका छौँ, राख्ने कुरा राखिसकेका छौँ।
किने किन्नु।
ठिकै छ, बुझ्ने साथीहरूले गर्नुहुन्छ, नबुझ्ने साथीहरूले अब मेरो कुरो सबै कुरो चार्ट हेरेर गरेर अब ती गर्नै पर्छ। उहाँले भन्नुभएको रिमाल सरको कुरो पनि एकदम, किनभने उहाँ एकदम उहाँलाई राख्नुको कारण के, उहाँ टेक्निकल मान्छे हो, अलिकति टेक्निकल तरिकाले बोल्नुहुन्छ। तपाईँ हामी अलिकति लागेको एउटा अनुभवको आधारमा बोल्छौँ, कोही लगानी गरेको आधारमा बोल्छौँ होइन। ठिक छ, आफ्नो आफ्नो कुरा सबै साथीभाइहरूले सुनिसक्नु भएको छ, अब त्यतातिर नजाउँ। ओके सर, के छ हजुर हालखबर? ब्लेस सर पनि आउनु भएको छ, श्री सर आउनु भएको छ। के हो बुढाहरू छुस्स छुस्स गरेर लास्ट लास्टतिर आउने?
गुड इभिनिङ है सबैजनालाई।
गुड इभिनिङ, नमस्कार है, नमस्कार सबैजनालाई।
गुड इभिनिङ, नमस्कार। ओके सर, के छ हजुर हालखबर?
खै तपाईँहरूले यो चाहिँ खै महाराजाको चाहिँ दरबार भन्ने क्लब हाउसै खोल्नु छोड्नुभयो। अब म त अजय सरको पछाडि पछाडि दौडिरहेको छु हजुर।
धन्यवाद। अब यतै सुन्नुहोस्, आज त्यो त खुल्छ जस्तो छैन, अब भोलि खुल्छ त्यो। ल श्री सर, आगामी बजारको विषयमा केही कुरो जाओस् तपाईँको तर्फबाट। ल, आगामी बजार कस्तो हुनेछ? अब यो मौद्रिक समीक्षा पनि आउँदैछ, अब रिपोर्टहरू पनि निकै आइसकेको छ। रिपोर्टहरू पनि तपाईँले आज दिनभरि बसेर धेरै अध्ययन गरिसक्नु भएको छ होला। देखेका कुरा के कसो छ, बुझेका कुरा के कसो छ, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु अनुरोध गर्दछु।
अब मैले हेर्न त रिपोर्टर केही पनि हेरेको छैन सर, तर भोलि आइतबार चाहिँ किन्ने मौका हो। अब पनि किन्न छुट्नुभयो भने साथीहरू कुनै पनि सेक्टर आफूलाई मन परेको होला, कुनै सर्किट आउला लाग्ला, कसै 1-2% बढ्ला, तर बढ्ने चाहिँ बढ्ने नै हो। अब कुनै पनि सेक्टरहरू घट्छ भनेर चाहिँ नसोच्नुहोस्। यो समयले पनि बढ्नेले देखाएको छ। दिनदिनैको जहिलेको पनि यो लिक्विडिटी ब्याङ्कले, राष्ट्र ब्याङ्कले तानेको तानै छ। अब मौद्रिक नीति पनि राम्रो आउँछ, नराम्रो आए उनीहरूलाई नै घाटा हो होइन। सो कारणले बजार चाहिँ एकदम राम्रो छ, राम्रो गतिमा जान्छ। अब पनि किन्न छुट्नुभयो र म अझै पनि तल जान्छु, तल किन्छु भनेर बस्नुभयो भने तपाईँहरूले माथि किन्नुहुन्छ, माथि किनेर जति प्रफिट खान पर्ने त्यति खान सक्नुहुन्न। प्रफिट त हुन्छ नहुने होइन। अब चाहिँ टार्गेट भनेको 3048, 3050को हो सर। अब माथि जाँदाखेरिको जुन अबको 2700 कि 2800को लेभल कुन छ, 2700 लेभललाई क्रस गरिसकेपछि एकैचोटि तपाईँको 3050को हो। यसलाई चाहिँ त्यहाँ गएर
2780लाई होइन श्री सर, 2780लाई।
2780 क्रस गर्छ नै आइतबार। त्यो भनेको थिएँ भन्नु होला होइन। 2780 क्रस गर्छ, एकदम बाइङ अपर्च्युनिटी दिएको छ। तपाईँ अबको टार्गेट भनेको अब किन्ने होइन, चुबुर चुबुर किन्ने होइन, किनेर बस्ने, एकैचोटि 3050 पुगेपछि अनि त्यसपछि सेल गर्ने, एकचोटि सेल गरेर निस्कने, त्यो भन्छु है सर मैले मेरो टेक्निकल उसमा र बजारको उसमा हेर्दाखेरि। धन्यवाद।
ब्लेस सर आफ्नो कुरा र
मलाई पनि यो हप्ता चाहिँ बढ्छ जस्तो लाग्छ है।
किरण सरलाई मैले स्वागत गरेँ बुद्धको दरबारमा। फेरि किरण सर पनि हामीमा आइसक्नु भएको छ।
धन्यवाद धन्यवाद, सबैजनालाई नमस्कार।
नमस्कार सर, नमस्कार। ल ब्लेस सरले आफ्नो भनाइहरू राखिदिनु हुन, देखिएका कुरा भनाइहरू राखिदिनु हुन र केही समय यो मोडिरेटरमा बसेर चाहिँ यो आजको यो क्लब हाउसलाई चाहिँ केही समय फेरि तपाईँले सञ्चालन गरिदिनु हुन मैले अनुरोध गरेँ है सर। मैले पालो लिएँ, म छेउमा बस।
जय सियाराम किरण सर, जय सियाराम।
जय सियाराम, जय सियाराम सर।
हजुर सर, मलाई भन्नुभएको अजय सर?
अनि अजय सर,
हजुर सर, हजुर होइन, म यतै छु, सुनिरहेको छु।
अजय सर,
ब्लेस सर आउनुभएको छ। ब्लेस सरले अब अलिकति यसलाई अगाडि बढाउनुहुन्छ राम्रो तरिकाले।
सर म सानो कुरा सकाइहालौँ सर। अझै सरलाई मैले मेसेज गर्नु खोजेको सर, मैले मेसेजै गर्नु आएन सर। मेरो चाहिँ क्लब हाउसमा भर्खर भर्खर हो कि सर। सर कस्तो
म हजुरलाई म हजुरलाई मेसेज गर्छु, तपाईँ हेर्नु होला। ल हाई लेखिदिन्छु म है सर।
हवस् त, हुन्छ सर, धन्यवाद।
है सर, हुन्छ।
मलाई हजुरले जिम्मा नलगाउनु होला, म अलिकति।
सरहरूलाई एउटा प्रश्न प्रश्न एउटा निवेदन गर्न खोजेँ, मैले निवेदन गरेँ प्रश्न। सरहरूले लाइफ इन्सुरेन्सलाई कसरी हेर्नु भएको छ? जस्तो के अरे राइट सेयर पनि आइरहेको छ, जस्तो फर इक्जाम्पल एसियन लाइफ नै मानौँ न, होइन? यसलाई कसरी हेर्नु भएको छ सर? त्यो के त्यसको राइट सेयर पनि पच्छ कि पच्दैन होला त 42%? कसरी हेर्नुहुन्छ? फाइनेन्स त सरहरूले हेर्न जान्नु भएको छ, कसरी हेर्नुहुन्छ सर यस्तो?
रिमाल सर फोनमा बोल्दै हुन्छ। श्रीकृष्ण सर।
मैले भनिसकेँ सर, फेरि पनि म त्यही दोहोऱ्याएर के भन्छु भने अब फाइनेन्स मात्रै होइन, हाइड्रो मात्रै होइन, होटेल मात्रै होइन, सबै सेक्टर चल्नेवाला पालो चाहिँ आएको छ सर।
साथी
अब चाहिँ
कसरी हेर्नु भएको छ ल भन्नुहोस् त sir, technically sir? Yes sir.
Technically त राम्रो छ। टेक्निकली हेर्नु पर्दा पनि लाइफ इन्सुरेन्स तपाईँको नबढेको सेक्टर हो अहिलेसम्ममा। अरू सेक्टरहरू बढ्दाखेरि एउटा मात्रै सेक्टर अथवा कुनै पनि सेक्टर यथास्थितिमा रहँदैन, त्यसले परिवर्तन चाहन्छ र अगाडि बढ्छ। सो कारणले life insurance, non life insurance त तपाईँको रिटेस्टमा आएको हो। नन लाइफ इन्सुरेन्स आइतबारबाटै मलाई लाग्छ त्यसले चाहिँ रिटेस्ट पुरा गर्यो, त्यसपछि उड्ने मौका हो। लाइफ इन्सुरेन्सको अझै ढाँचा चाहिँ त्यस्तो परिवर्तन देखिएको छैन, तर बढ्नु चाहिँ पर्छ। बढ्ने चाहिँ सेक्टरमा लाइफ इन्सुरेन्स पनि आएको छ र अरू अरू अलि बेसी बढेको छैन। अहिलेको मोमेन्टम हेर्नु पर्दाखेरि तपाईँहरूले इन्डिकेटर लाएर हेर्न सक्नुहुन्छ। मैले सबभन्दा राम्रो देखिएको अहिले होटेल अनि हाइड्रो अनि आएर यो डेभलपमेन्ट ब्याङ्क, त्यसपछि आएर फाइनेन्स, यिनीहरू चाहिँ अति राम्रो उसमा छन् मैले देखेको। अब अरूहरू पनि बढ्दैछन् सर। धन्यवाद।
होइन कि सर, मलाई त कहिलेकाहीँ त यो बेकारको सेयर मार्केटमा मैले बेकारमा 25 वर्ष समय खेर फालेँ कि जस्तो फिल हुन्छ क्या सरहरूको कुरा सुन्दाखेरि। यो मेरो 25 वर्ष त त्यत्तिकै फोकटिया सेयर मार्केटमा गएछ कि क्या हो। अलिअलि त कमाएँ सर, तर यो कस्तो लाग्छ भने सरहरूले त भयङ्कर कमाउनु भयो, म त के सकिने जस्तो फिल हुन्छ। अझै सरहरूले आएर बताइदिनुहुन्छ कि तपाईँको कामै छैन अनि तपाईँ यो गर्दै नगर्नुहोस्, यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नुहुन्छ सर। अब सेयर मार्केट छोडिदिनु पर्यो त सर हामी जस्तो मान्छेले।
सन्जु सरले अब हामीसँग अब सिक्ने मौका हो भन्ने कुरालाई त हजुरको अब सेयर मार्केटमा लागेको जति हाम्रो कतिको उमेर पनि पुगेको छैन होला सर, होइन? हजुरले जुन कि एउटा स्क्रिप्ट मजाले चलाउन सक्नुहुन्छ, चलाइ पनि राख्नु भएको छ। हजुरको स्क्रिप्टको नामै भन्नुपर्दा पनि मैले अहिले भन्न सक्छु, होइन? सन्जु सरले हामीसँग सिक्ने होइन कि बरु हामीलाई कसरी हो सिकाउने चाहिँ सन्जु सरको पालो है। मैले चाहिँ जहाँसम्म म अब 12-13 वर्ष कति वर्ष भयो म छिरेको, होइन, त्यो एनालाइज गर्नुपर्छ। तर म छिर्नुभन्दा धेरै अगाडि अहिले भनिसक्नुभयो, 25 वर्ष भनिसक्नुभयो, जुन कि हामी जो कोहीको उमेर पनि भर्खर 25-26 वर्ष पुग्यो होला। अब हामीले हजुरलाई सिकाएर अब हजुर सिक्ने हो कि हजुरबाट हामीले सिक्ने हो, यो कुरो चाहिँ आफैले भन्नु सर। यो चाहिँ अलिकति हामीलाई कस्तो लाग्यो भने सरले म त जान्ने थिएँ, केटाहरू अलि जान्ने जो भएछन्, केही कुरो यिनीहरूबाट सिक्ने हो कि यिनीहरूलाई सिकाउने हो भन्ने कुरामा चाहिँ म चाहिँ कन्फ्युज भएँ है सर।
पऱ्यो क्या हामीलाई गाइड गर्नु पर्यो, कसरी हिँड्ने बाटो देखाउनु पर्यो।
होइन सर, अब उमेर ढल्दै गयो सर। अब न्यु टेक्नोलोजीहरू पनि आएछन्, धेरै थोक भएछन्। अब मलाई यहाँले भर्खर भन्नुभयो एकजना सरले टेक्निकल्ली हेरेर यो चाहिँ जाँदै जाँदैन भन्नुहुन्छ। अब गइदियो भने के गरौँ भनेर म भन्दैछु।
म भन्दैछु के गइदियो भने के गरौँ भनेर म भन्दैछु, उहाँ चाहिँ मरै जाँदैन भन्दै हुनुहुन्छ। अब गइदियो भने के गर्ने क्या सर? यो म एकदमै कन्फ्युज छु कि सर, कि उहाँले कन्फिडेन्सली त्यसरी नभनिदिए भए हुन्थ्यो। यसले त कस्तो समस्या सिर्जना गरिदियो भन्दाखेरि, ए तपाईँ बुढापाखा केही काम छैन, तिमीहरूले केही पनि सक्दैनौ मार्केट बढाउन, मार्केट बढाउने हामी जस्तो मान्छेले चाहिँ बढाउने हो, हामी भर्खर चाहिँ करोड अरब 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 करोड करोड सम्पत्ति लिएर आएको मान्छे हामीले बढाउने हो भनेर भन्न खोज्नु भएको जस्तो लाग्यो। अब हामी बिचरो लाखतिर झरिसकेको अथवा चाहिँ सम्पत्ति अरबको सम्पत्ति करोडको सम्पत्ति गुमाएर करोडमा अथवा लाखमा झरे जस्तो गरेर गफ गर्नुहुन्छ। अब गर्नु के क्या सर, अब कसरी के भन्नु, अब टेक्निकली यो भन्नुहुन्छ ऊ भन्नुहुन्छ, यो हाम्रो पालामा थिएन, अहिले पनि छ नि त। टेक्निकली बढाउनु खोज्यो भने एकैछिनमा मार्केट टेक्निकली कहाँ पुग्छ ठेगान हुँदैन। अनि त्यही भएको भएर सर एकदम म त कन्फ्युज भएँ क्या, म त कहिलेकाहीँ त बोल्नै मन लाग्दैन, असाध्यै नै बोल्न मन लाग्दैन। यो लेभलमा पुगिसकेपछि चाहिँ अब बढ्छ भनिदिनुहुन्छ, ल ल ल त पुऱ्याइदिनु त भनेर पुऱ्याइदिनुहुन्छ क्या, मैले होइन है, साथीभाइहरूले पुऱ्याइदिनुहुन्छ। अनि त्यहाँ पनि अब म कुर्छु हेर्छु, मेरो लागि बढ्नु पऱ्यो मार्केट, तिमीहरूको लागि बढ्ने हो भन्नुहुन्छ। अब ए बाबा कसको लागि बढ्नुपर्ने पनि थाहा पाउँदिनँ। यो साह्रै गाह्रो भयो क्या सर। नयाँ साथीहरूले चाहिँ अब मार्केटै बढाउने भए बढाउनुहोस्, अब बढाउनु सक्नुहुन्न भने हात खडा गर्नुहोस्, त्यसो भने हामी पनि हात खडा गरिदिन्छौँ। प्रष्ट कुरो हो क्या, प्रष्ट कुरो। सधैँ त कहाँ यो झुक्काएर मार्केटमा झुक्काएर कति वर्ष झुक्काउने, कसलाई कति वर्ष झुक्काउने क्या, 2-4 वर्ष त झुकाउन मिल्छ, एउटा बुल र बियरको साइकलमा त झुकाउन मिल्छ, तर हरेक बुल र बियरको साइकलमा त झुकाउन मिल्दैन मान्छेलाई। त्यही हो सर कुरो, अब के भन्नु सर अब मैले त।
सन्जु सरले अब हाम्रो मनको कुरो खोल्न आउनु भएको रहेछ। हामी चाहिँ जे हो त्यही यथार्थ बोलियो सर। अब सिक्ने हजुरहरूबाट हो। होला हामीबाट मिस्टेक भए होला पनि होइन, मिस्टेक पनि हुन्छ। हामी नयाँ नयाँ खेलाडी हौँ, खेलाडी त के भने नयाँ नयाँ अब आगन्तुक हौँ। हामीलाई चाहिँ बुल मार्केटमा कमाइएपछि के का नै जान्ने भन्ने लाग्छ, अनि घट्दाखेरि टाउको समातेर बस्ने अवस्थाका हामी छौँ। हजुरहरू अब घट्दाखेरि चाहिँ एकुमुलेसन गर्नुहुन्छ, हामी चाहिँ अब त्यसलाई चाहिँ एकुमुलेसन गरिँदैन, बेच्ने, बेचेर बस्ने, अनि बेचेकै दिनबाट हामीले बेचेको सर्किट ऊ चाहिँ सर्किट लाग्छ। त्यस्तो अनभिज्ञ छौँ हामी। सो कारणले अब सन्जु सरले अब यहाँ हुन त सरलाई सन्जु बाबा भनेर पनि चिनिन्छ अन्त अरू क्लब हाउसमा पनि। आज आइदिनु भयो, धेरै खुसी लागेको छ हजुरसँग कुरा गर्नु पाउँदाखेरि। तर हामीले हजुरसँग सिक्ने हो सर, जे भने पनि हजुरबाट सिक्ने हो। र अहिलेको जसरी हामी फाइनेन्सबाट अलिकति प्रेरित छौँ, फाइनेन्समा अलिकति छौँ, त्यो मोमेन्टम अरूमा नदेखेको कारणले हामी फाइनेन्सको लभर भएका छौँ सर। किन भन्दा दुई चार पैसा देखियो, अब त्यो पैसालाई टिकाइराख्न सकिन्छ सकिन्न, त्यो त आफ्नो ठाउँको कुरो भयो। तर अहिलेको अवस्थामा फाइनेन्सले राम्रो लिड गरेको र हामीले फाइनेन्सलाई चाहिँ फलो गरेको र यसको नेतृत्वकर्ता दिपेन्द्र अग्रवालजी भएको कारणले उहाँलाई चाहिँ फलो गर्दाखेरि र उहाँका कुराहरू मानिरहँदाखेरि र उहाँले भनेका कुराहरू केही मात्रामा हामीले 75% पनि पत्याउँदाखेरि राम्रै भइरहेको छ। सो कारणले हामी अरूलाई भन्दा, अरू सेक्टरमा भन्दा फाइनेन्समा चाहिँ अलि लालायत भएकै हो सर। अब यसले कहाँसम्मलाई फाइदा गर्छ गर्दैन त्यो त भविष्यमा जाने कुरो हो, अहिलेसम्मलाई फाइदा गरेकै छ है सर। धन्यवाद।
अब सर फाइनेन्सकै विषयमा गफ गर्नुहुन्छ भने सर म पनि खेलेकै हो, म पनि खेलिरहेको छु, म पनि नखेल्ने होइन, म पनि छोड्नेवाला मान्छे होइन सर, प्रष्टै कुरो नढाँटिकन।
आ सन्जु बाबाको सबभन्दा धेरै फाइनेन्स सँगै हेरे होइन दाङमा चिया खाँदा।
ओहो किरण सर नमस्ते, नमस्ते सर।
नमस्ते नमस्ते। सबभन्दा फाइनेन्समा सर्किटै हान्ने मान्छेले त्यस्ता कुरा गर्ने।
अब यसो हो सर, अब फाइनान्स चाहिँ सर तपाईँ हामीले त मस्तै सक्छौँ सर, नसक्ने होइन।
अनि।
दिपेन्द्र सरसँगै हुनुहुन्छ, अरू धेरै सरहरू हुनुहुन्छ है फेरि फाइनेन्स, दिपेन्द्र सर मात्र होइन। लिन किन लिँदाखेरि उहाँहरूले मलाई गाली गर्नुहुन्छ अथवा मलाई उस्तै पऱ्यो भने मेरो ग्रुपबाट त भाग भनेर पनि भन्नुहुन्छ होइन, उस्तै पऱ्यो भने धेरै हुन्छ। फाइनान्स चाहिँ सबैभन्दा नेपालको सेयर मार्केटमा सबभन्दा खेल्ने सेक्टर फाइनान्स एक नम्बरमा सर, नढाँटिकन भनिदिन्छु आजको दिनसम्म होइन, आजको दिनसम्म सबभन्दा बढी खेल्ने फाइनान्स, त्यसपछि हाइड्रो अति खेल्नुहुन्छ। अलि अगाडि तपाईँको डेभलपमेन्ट ब्याङ्क पनि डेभलपमेन्ट बैङ्क किन खेल्न छोड्नु भएको छ त्यो अलि मलाई आइडिया भइरहेको छैन। बोनस पनि आउँछ आउनु चाहिँ त्यसमा, तर डेभलपमेन्ट बैङ्कको इस्युजहरू अथवा के त्यो भित्र के कारण हो थाहा छैन। अब यो मैले सबै प्रश्न खोलिनँ है फेरि, अब छन् चाहिँ कारण पत्ता लगाउनु आफै नै। त्यो पनि खेल्ने ठाउँ हो। अचेल खेलिदियो, अर्को केमा खेलिदियो भने म्यानुफ्याक्चरिङतिर खेल्न सुरु गरेका छन् असाध्यै। म्यानुफ्याक्चरिङ भने बुझिहाल्नुभयो, सिमेन्टीमा खेल्न सुरु गरेका छन्। अब पैसा पुग्दैन, पैसा पुगे त सबैतिर खेल्न मजा आउँछ सर, होइन? नपुगे पछाडि कहिले फाइनेन्स खेल्ने, कहिले हाइड्रो खेल्ने, कहिले म्यानुफ्याक्चरिङ खेल्ने, कहिले बैङ्क खेल्ने, यो रोटेसन देखिन्छ सर। यो रोटेसनमा चाहिँ एक दुईवटा सेक्टर चाहिँ पहिले खेलिसकेको अवस्था छ सर। कुनै सेक्टर सरहरूले पक्कै थाहा पाइसक्नुभयो, धेरै खेलेर डबल बनाएर अनि त्यसपछि पैसा निकालेर अरू सेक्टरमा खेल्न सुरु गर्नुभएको र अहिले खेलेको सेक्टरमा पनि पैसा बनाएर फेरि नयाँ सेक्टरमा खेल्ने सम्भावना उत्तिकै छ। र खेल्न सक्ने सेक्टर त मैले नामै बताइदिइहालेँ, कहाँ जानुहुन्छ त्यो त मलाई पनि थाहा छैन है, कहाँ जानुहुन्छ खेल्ने मान्छेहरू। अब तपाईँ हामीले चाहिँ के बुझाएको छौँ भने हाम्रो नेपालको केही व्यक्ति बुझाएको छौँ सर, खेल्ने मान्छे त यति कडा कडा तगडा देखाएको छु सर। इन्डियातिर हुनुहुन्छ कति त, कति अन्ततिर हुनुहुन्छ, कति एकदम साइलेन्स हुनुहुन्छ सर। मेरो पुरानो ती आएकै छैनन् खेल्न सर, नढाँटिकन भन्नुपर्दाखेरि। ती आयो भने त सर तपाईँ हामीले त पैसा छाप्छौँ पो हो, पैसा एकदम घटेको तल भएको स्क्रिप्ट एकदम खेल्ने सेक्टरको स्क्रिप्टमा लगेर पैसा हालिदिएर चुप्प लाएर बस्यो भने पैसा त्यो 300 रुपियाँमा चाहिँ हामीले नेपाल फाइनेन्स मैले त 3 वर्ष कुरेँ सर, 80% राइटमा कुरेको मान्छे हो म। 80% राइट खाएको अघिल्लो बुलमा, अघिल्लो बुल सिद्धिए पछाडि आएको थियो, त्यो सिद्धिएर लास्ट आवरमा आएको थियो। मैले त किनेर छोडिदिएको हो, अब खाएँ अरे, तर मेरो बुद्धि पुगेन, 600 चान्चुनमा बेचेको हो। अब मलाई के थाहा त्यो 1600 थाहा चाहिँ हुँदैन मार्केटमा कहाँ पुग्छ भने स्टकहरू एउटा लेभलमा त बेच्नै पर्छ होइन। अब यो चाहिँ हुन्छ सर, त्यो भएको भएर त्यस्ता स्टकमा चाहिँ पैसा हालेर छोडेर आँखा चिम्लेर चाहिँ मेरो चाहिँ बस्ने बानी छ। अब झन् किरण सर पनि हुनुहुँदो रहेछ। ल सर, अब मलाई चाहिँ सर हुनुहुँदो रहेछ, सरहरू सबै छ, गफ गर्नु होला। अचेल त साह्रै विश्वास गर्दैन नि सर मलाई चाहिँ न मलाई
तपाईँ कहाँ भाग्नु ला, कहाँ भाग्नु ला, कहाँ भाग्नु ला?
सन्जु दाई, सन्जु दाई, सन्जु दाई, सन्जु दाई, बस्नु नि एकछिन।
मोड दिन्छ न के गर्छ, म त पुरानो मान्छे।
तपाईँ बस्नु, तपाईँ टिकटकमा दाईसँग बोल्न जान आँट्नुभयो जस्तो छ।
हजुर।
होइन होइन, उहाँ टिकटकमा बोल्न जानुहुन्न, उहाँको कहानी अर्कै छ।
हो, होइन, दाईलाई सन्जु दाई बा अब।
उहाँ सिमेन्टी किन्दाखेरि त्यहाँ कति कर्मचारी छन्, कस्तो गेट छ, त्यो सबै बुझ्नलाई उहाँ दाङ गएर त्यही सिमेन्टीका अगाडि मलाई बोलाएर चियासँगै खाएको, त्यतिसम्म विश्लेषण गरेर सेयर किन्नुहुन्छ। खतरा मान्छे।
खतरा मान्छे एकदम।
सन्जु सर।
बोराको सिलाइ, त्यो बोरा कसरी सिलाएको छ समेत चेक गरेर बल्ल त्यसको सेयर किन्नुहुन्छ। खतरा मान्छे नि।
सन्जु सर,
होइन सर, त्यति साह्रो त नभनौँ।
यो
अब मैले चाहिँ एउटा किन्छु है फेरि, मैले लङ टर्मलाई चाहिँ एउटा किन्ने विचार छ है मेरो एकदम त्यो।
त्यही अगाडि चिया खाएको होला।
मलाई होइन सर, त्यो एउटा म किन्छु सर, त्यो लङ टर्म अहिले किन्दिनँ, 2 वर्ष पछाडि किन्छु मैले, 1.5-2 वर्ष पछाडि किन्छु।
आ, दुई वर्ष पछाडिका कुरा छोडिदिनु। 2 वर्षपछि सिनारियो के हुन्छ, माहौल के हुन्छ, नयाँ कम्पनी आउला, नयाँ किनिन्छ होला। अहिलेका त के रहन्छन् र। तर खतरा स्टक वेटेज ल, तपाईँले र मैले सल्लाह गरे अनुसारको।
ठिक छ सर, किन्नुलाई केही छैन।
अहिले यहाँ ग्रुपमा भन्न मिल्दैन, भन्न पनि हुँदैन।
ओके।
मैले एउटा फोरेँ है सन्जु सरको स्टक फोरम सर।
गर्नु।
सन्जु सरलाई सोध्छु। सन्जु सर,
हजुर भन्नु न मेरो।
एउटा स्टक चाहिँ भने है हजुरको।
के भयो, झन् प्रचार हुन्छ तपाईँ मुखबाट भन्नेहरू मिल्यो भने।
भन्नु न भन्नु, उहाँले भन्नु भनिसक्नु भयो त, अनुमति दिइसक्नु।
यो युएमआरएचलाई कतिसम्म कतिको तार राख्दा हुन्छ सर भन्नु त?
अब सर तपाईँलाई म नढाँटिकन आजको दिनमा भन्नुपर्दाखेरि, झुटो नबोलिकन भन्नुपर्दाखेरि मैले 450देखि 600सम्म अघिल्लो बुलमा बिल पछाडि बुलमा कमाएको थिएँ। अनि फेरि किनेँ, अनि साथीहरू थुप्रै थिए है।
अनि साथीहरू धेरैले 600मा पनि गरे। अनि त्यसपछि मैले त किन्दा किन्दा एभरेज गर्दा गर्दा 460 रुपियाँसम्म मैले एभरेज गर्न भ्याएँ। र हाम्रो उद्देश्य के थियो भन्दा त्यसलाई चाहिँ लकिङ पिरियड खुल्दाखेरि हामीले चाहिँ 800 900 1000 पुऱ्याउने भन्ने थियो। तर कस्तो परिदियो प्रमोटर भन्दाखेरि पोखराको चाहिँ तपाईँको चाहिँ ठुला ठुला व्यापारी हुन्थ्यो, तिनीहरूलाई त्यो एउटा एउटा यो महाराजले केही फरक नपर्ने खालको व्यापारी हुन् होइन। तपाईँले अब नाम भन्दिनँ म यहाँनिरबाट। उहाँहरूले वास्तै गर्नु भएन, ल हामी गरिदिन्छु त भन्नुभयो, वास्तै गरिदिनु भएन, बेच्न पनि खोज्नु भएन, अरू कसैले पनि बेच्न खोजेनन्, केही पनि भयो। हाउसका मान्छे 200-400 कित्तेवालाहरूले त्यो 2-4 हजार कित्ता 10,000 कित्ता, सायद धेरै कित्ता पनि बिक्री भएन, लाख कित्ता पनि बिक्री भएन। यस्तो नमिठोसँग घट्यो नि त्यो। घटाउने बेलामा अलिअलि त किनियो। 314सम्म चाहिँ बल गरियो सर। 314सम्म आउँदाखेरि चाहिँ 1 लाख चान्चुन कितासम्म बल गरियो। त्यसपछि हातै खडा गर्नुपर्ने अवस्था आयो, हात खडा गरेर छोडियो। त्यो जसले बल गर्नुपर्ने थियो उहाँले बल गर्दा भए त गजबै हुन्थ्यो। अनि त्यो 300बाट 280 90तिर आउँदाखेरि यहाँ हाम्रो क्लब हाउसका 100 किता 500 किता 1000 किता किन्ने साथीहरू छन्, भयङ्कर बोल्ने साथीहरू, उहाँहरूले चाहिँ किन्नुभयो। अब मेरो त उठ्दै उठेन, मेरो बिक्री पनि भएन। त्यो माथि अलिकति बिक्री गर्ने, अलिकति भएन। नभइसके पछाडि अनि त्यसलाई मैले अनि सर्लक्कै मैले फालेँ सर, घाटैमा फालेको नढाँटिकन भन्नुपर्दाखेरि। मैले त्यसलाई त्यस्तो एक्सपेक्टेसनै थिएन, कत्रो लामो प्लानिङ थियो, प्लानिङ बिग्रिया हो त्यो चाहिँ। त्यो युएमआरएचमा त्यो लोकलले पनि बेचेको छैन नि, त्यो सबै कस्तो भने तपाईँको चाहिँ एकदम लाउरे चाउरेहरू सबै लाउरे आदि इत्यादि थियो। अनि त्यसको सबै राइटदेखि नै बोनस खान सक्ने कम्पनी सबै त्यसको चाहिँ मेन ग्रिडमा नजोडिएको जोडिएको सबै थोक राम्रो। उहाँहरूको लागि एउटा रेपुटेसनको कम्पनी मात्रै हो त्यो, ठुला घरानियाको रेपुटेसनको। अनि सूर्यबहादुर के अरे थापा कि श्रेष्ठ, सरी है अहिले। अनि त्यो भएको भएर अब किता किन्नुहुन्छ र के गर्नु छ नि थाहा छैन। युएमआरएचमा चाहिँ 600को हाराहारीतिर धेरै मान्छे फसेर बेचेर निक्लिसकेका, म पनि निक्लिसकेको अवस्था हो, अलिकति छ। म कुनै दिन मौका पऱ्यो भने त्यसलाई म 300को हाराहारीमा आयो भने त्यो म त्यसलाई बदला लिन्छु, त्यसलाई त राम्रै बदला लिन्छु। त्यसलाई मैले घटोस् नै भनेर खोजिरहेको छु। मैले त्यसलाई यति बदनाम गर्छु, यति बदनाम गर्छु कि त्यो बदनाम गरेर त्यो घट्यो भने नि त्यसलाई चाहिँ मैले चाहिँ सर्लक्क फेरि फाइदा उठाउँछु। ल यति भने सर, झुटो नबोलिकन मैले।
ल होइन, सत्यका हजुर, म पहिलादेखि नै हजुरको मैले फलो गरिरहेको थिएँ र राम्रै पनि मैले हजुर जब यो ऊ भने लकिङ पिरियड घसेपछि एकचोटि डाउन भयो, त्यस्ताका चाहिँ मैले उठाएको हो सर। हजुरले पनि सँगसँगै उठाउनु भएको थियो त्यस्ताका। मैले त्यही धेरै होइन, त्यही 80-90 पोइन्ट जति खाएँ होला सर। त्यसपछि मैले चाहिँ छोडेँ है। त्यसपछि हजुरको चाहिँ क्लब हाउसमा चाहिँ धेरै कुराहरू पनि भएको थियो युएमआरएसको बारेमा। मलाई अलिकति पीडा चाहिँ हजुरसँग हजुरलाई भयो जस्तो लाग्थ्यो कि त्यो बेला त्यो लकिङ पिरियडको बेलामा चाहिँ त्यसरी घट्नुपर्ने अवस्था चाहिँ थिएन। जम्मा 50 लाखको उ थियो, यसको चाहिँ थियो, त्यसरी घट्नुपर्ने चाहिँ थिएन, तर घट्यो। तर त्यस्ताको चाहिँ मैले उठाएको थिएँ अलिअलि। धन्यवाद सर।
एक मिनट बोलाउन सकिन्छ।
भन्नु नै पर्दाखेरि सन्जु सरको अहिले अलिक बढी केमा अलिकति इन्भेस्ट गर्नुभएको छ? हजुर त ट्रेडर त होइन, मलाई थाहा छ। हजुर इन्भेस्ट केमा गर्नुभएको छ अलिक बढी नै? फाइनेन्स गर्नुभएको छ कि ब्याङ्क गर्नुभएको छ भन्नु नि त सर हामीलाई अलिकति। हजुर त पुरानो, त्यही अनुसारको हामीले चाहिँ 3 दिन पैसा इनवाला भइयो कि सर, सो कारणले 3 दिनमा उ गर्ने, अलिअलि ब्रोकरको पैसा नि खेल्ने, आयो भने आयो, नत्र भने स्टप लस भन्ने कुरो थाहा छैन, जहाँ पनि हानिदिने, त्यस्तो खाले भइयो। कसरी गर्नुभएको छ सर अहिले अवस्थामा?
सर यो ट्रेडरको पैसामा त खेलिन्छ, यो उसमा त सबैले खेल्छन्, नखेल्ने होइन। म त साह्रै सोची सम्झी खेल्छु त्यहाँ चाहिँ, किन भन्दा उसले मलाई एक दिन विश्वास, उसलाई विश्वासघात भएर अथवा मैले विश्वास गरेँ भने उसले मलाई हालिदिँदैन अथवा समस्या पर्न सुरु गर्छ। यो गुडविलमा चाहिँ म असाध्यै सेन्सिटिभ छु। गुडविलमा चाहिँ आफ्नो गुडविल त अब मैले सेयर मार्केटमा पचासौँ वर्ष जति जिन्दगी बाँच्नु छ बिताउनु छ भने त उसको गुडविलमा त म बस्ने। 15 दिन एक महिनाको लागि यो गरिदिन्छु, अर्कोमा जान्छु अर्कोमा जान्छु भनेर हुँदैन सर। त्यो उनीहरूकोमा बिचमा पनि त्यो रिलेसनसिप हुन्छ, उनीहरूले पनि सेयरिङ गर्छन् यस्ता कुराहरू है। त्यो चाहिँ म गर्दिनँ, म खासै गर्दिनँ।
परिहाल्यो समस्या भने बरु उल्टो बताइदिन्छु है, म एक हप्ता भयो मैले तिर्न सकिनँ, तँलाई अर्को हप्ता चाहिँ म तिर्दिन्छु, मार्केट हरिभामा भए पनि म हरिभावलाई बेचेर तिर्दिन्छु चाहिँ भन्छु। कहिलेकाहीँ त्यो ट्रेडिङ म पनि गर्छु, नगर्ने होइन, म पनि गर्छु, 30% 40% ट्रेडिङ गर्छु मेरो पैसाको। बाँकी मेरो जति पैसा छ सर, मेरो पैसाको चाहिँ मैले इन्भेस्टमेन्ट 50-60% जति चाहिँ इन्भेस्टमेन्ट गरेको छु सर। त्यो स्टकहरू अब त नाम लिन सर, त्यो स्टक मैले 400 चान्चुनमा किनेको रहेछु भने त्यो अहिले 700 800को चान्चुनमा छन्। त्यो बेचेको पनि छैन, केही पनि गरेको छैन। त्यसमा मैले अर्को थोक हेरेको छु, त्यसका राइट हेरेको छु, त्यसका बोनस हेरेको छु, जोडेर त्यसलाई मैले 100% पुऱ्याए पछाडि मात्रै। तपाईँहरूले भन्नुहुन्छ नि 700मा आयो भने 750 रुपियाँ आयो भने म बेच्छु भन्नुहुन्छ, मेरो चाहिँ त्यस्तो हुँदैन सर। मैले चाहिँ त्यसको चाहिँ टार्गेट सेट गरेको हुन्छु 1, 2, 3 वर्षसम्मको, र एक वर्षको टार्गेट यो सर्ट टर्म तपाईँहरूले भने जस्तोमा एक वर्षसम्म जान्छु, 7 दिनदेखि एक वर्ष जान्छु, 7 दिनदेखि एक वर्ष। तपाईँको अस्ति भर्खर भन्नुपर्दा नि HIDSLP मैले किनेँ, किन्दै थिएँ किन्दै थिएँ, कति साथीहरूले 125मा के के भने मैले 115 116 भने त्यसपछि साथीहरूले रोकिदिएँ, रोकिदिएपछि किन्न छोडिदिएँ, ल बर्बाद गर्ने मैले सर्लक्कै मस्तै उठाउने विचार थियो, अनि रोकाइदिएँ। एक क्लब हाउसका मान्छे त दुश्मन छन् नि नै, अनि त्यस पछाडि दुश्मन भन्दा नि बाटो बन्न खोज्छन्, आफ्नो नलेज हुँदा हुँदै पनि यहाँ त क्लब हाउसमा नि धेरै कुरा ध्यान दिनुपर्छ। अनि मैले किन्न छोडिदिएँ, 12 रुपियाँसम्म नि किनेँ है, अनि त्यसलाई छोडिदिएँ। त्यो किनेको 3 दिन जति किनेँ, 3 दिन किनिसके पछाडि मार्केट बढ्यो, त्यो बढ्दा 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 छोडिदिएँ, चुप्प लाग्यो लाग्यो। 8 दिनमा त्यो 200 चान्चुन 1-2 रुपियाँ पुग्यो। अनि मलाई अब यस पछाडि त्यस पछाडि त्यो घट्यो, अर्को दिन अलि 1-2 रुपियाँ घट्न थाल्यो। डिमान्ड घटेपछि मैले सर्लक्क 197 रुपियाँ 98 रुपियाँमा भएभरको फालेँ, कति 65%को हाराहारी आएछ। कहिलेकाहीँ 7 दिनमा आउँछ, कहिलेकाहीँ चाहिँ यही पैसा खानलाई मलाई चाहिँ 2 वर्ष कुर्नुपर्छ क्या सर, 1 वर्ष 1.5 वर्ष। यो चाहिँ मैले ट्रेडिङवाला स्टक किने हो खासमा चाहिँ, यो बोनस खाने स्टक किने त होइन। त्यसले दियो भने 5% राइट अथवा 5% चाहिँ क्यास, 5% क्यास 5% बोनस दिन्छ, त्योभन्दा बढी त दिन सक्ने त्यसको क्षमता छैन। अब भोलिको दिनमा त देला, थाहा छैन, त्यो त मलाई थाहा छैन सर। यस्तोमा पनि हेर्छु सर। र योभन्दा बाहेक मैले 50देखि 60% चाहिँ मैले सर्लक्क हरेक वर्ष 10%को एभरेज दिन, कहिले 15 देला, कहिले 7 देला, कहिले 8 देला, कहिले 5 देला, कहिले 20 देला, त्यस्ता स्टक चाहिँ मूल्य धेरै माथि नभएका, मूल्य धेरै माथि नभएको 300, 400, 200, 400, 500 यस्तै भएको स्टकमा लगेर हालेको छु सर। त्यसलाई छोडिदिएको छु, वास्ता पनि गर्दिनँ, वास्ता पनि गर्दिनँ। मेरो त त्यही हो सर स्टक।
भने सर अझै पनि फाइनेन्समै, ए फाइनेन्स सर के हाइड्रोमै हुनुहुन्छ, मलाई थाहा भयो यो हजुरको प्राइस अनुसार होइन। म्याक्सिमम् हजुरले हाइड्रो नै उ गर्नुहुनेछ होइन सर?
होइन होइन सर, मसँग बैङ्क टन्नै छ सर, मसँग सस्तो बैङ्क छ है सर, मकोमा किने होइन। मसँग 200 मुन्तिरका बैङ्क टन्नै छन्, 225-30मा किनेका बैङ्कहरू, 225-30भन्दा मुन्तिरका बैङ्क छन् सर। त्यो मलाई घाटै दिँदैन क्या, त्यसले बेचिहालेर म अहिले तुरुन्तै हाइड्रो पनि खेल्न सक्छु, तुरुन्तै त्यो तपाईँको फाइनेन्स पनि खेल्न सक्छु क्या। 5 रुपियाँको फरक हुन्छ, मैले बेचिदिन्छु अनि खेलिदिन्छु क्या, मलाई समस्यै छैन क्या। त्यो तल किनेको छु मैले, मलाई के टाउको दुखाइ नै छैन। अनि त्यस्तै मसँग लाइफहरू पनि छन् अनि नन लाइफ छैनन्, त्यस्ता स्टक छन्। त्यो तुरुन्त किनेर 10-20 रुपियाँमा तलमाथिमा म खेलिदिन सक्छु सर। त्यस्ता स्टक टन्नै छन् मसँग। अनि खेल्नु पर्दाखेरि मैले चाहिँ हाइड्रो खेल्छु सर, म नढाँटिकन भन्दाखेरि हाइड्रो खेल्छु र फाइनेन्स खेल्छु म। फाइनेन्स पनि खेल्छु। फाइनेन्स मैले तपाईँलाई नढाँटिकन आरएलएफएल, मैले आरएलएफएलमा पहिला दिपेन्द्र अग्रवाल सरले खेल्नुभयो मस्तै हो, जियुएफएल खेल्नुभयो, जियुएफएल त उहाँकै हो, त्यो जियुएफएल मलाई प्रष्टै थाहा छ, अहिले पनि नढाँटिकन भनिदिन्छु म तपाईँहरूलाई। जिओएफएलमा चाहिँ उहाँले के चाहिँ अनुदान दिनु पर्यो राज्यलाई, अथवा चाहिँ नेपाली जनतालाई चाहिँ उहाँले चाहिँ म चाहिँ समाजसेवी भन्नु पर्यो, नभए भने त्यो जियुएफएल उहाँले चाहिँ 1000 2000 12 2500 नपुऱ्याइकन उहाँलाई 2 रुपियाँ त्यो उहाँले सेयर मार्केटको मान्छे नै होइन ल, त्यति पुऱ्याउन सक्नु भएन भने बुल मार्केटमा त्यो त्यस्ता स्टकहरू चाहिँ किन्छु कि सर म पनि।
त्यस्ता कुन चाहिँमा उहाँ खेल्न चाहनुहुन्छ, कुनमा उहाँको इन्भेस्टमेन्ट छ? एसजिआइसी होइन, अर्को पनि छ उहाँको, त्यो थप संसारलाई थाहा छ नि, संसारले हेर्छ नि हिस्ट्री।
हो, एसजिआइसी त उहाँ फाउन्डरै हुनुभयो।
अझै दिपेन्द्र अग्रवाल तपाईँहरू भन्नुहुन्छ है, त्योभन्दा नि कडा कडा खेलाडी छन् सर। तपाईँ पत्ता लगाउनु अगाडि सिडी लेखेर आउनु भएको रहेछ।
होइन, छन् छन् छन्, होइन हुनुहुन्छ, मलाई पनि थाहा छ।
यस्तो कडा कडा खेलाडी हुनुहुन्छ है मार्केटमा, नामै लिनु न, यहाँ मार्केटमा आउँदा पनि आउनु न, आए पनि तल आएर सुनेर बस्नुहुन्छ। कतिले मलाई भन्नुहुन्छ यसमा जा भनेर, उहाँहरू बोल्दा पनि बोल्नु न, के पनि गर्नु न, उहाँहरूको त्यसमा त थुप्रो किता हुन्छ, उहाँहरूले यति उचालिदिनुहुन्छ, यति पछारिदिनुहुन्छ। हामीले त दिपेन्द्र अग्रवाल पो सुनेका छौँ त, दिपेन्द्र अग्रवालभन्दा त थाहा छैन। यहाँ साथी लामो समय बस्नु भने थाहा पाउनुहुन्छ रहेछन् मार्केटका भयङ्कर भयङ्कर खेलाडी कहाँ किनेका छन् यिनीहरूले, कहाँ पुऱ्याउनु खोज्छन्, यिनीहरूको उद्देश्य के हो। त्यो स्टक त माथि न जिन्दगीमा तपाईँ हामीले पनि कुनै स्टक हजार जिन्दगीमा तपाईँ हामीले पनि कुनै स्टक 1000 किता किन्यो भने त्यसलाई चाहिँ के तपाईँले 1000 किता चाहिँ 1000 रुपियाँमा किन्नु भएको छ भने 100 रुपियाँमा बेच्न चाहनुहुन्छ र? चाहनुहुन्न नि। त्यस्तै उहाँहरूले पनि त्यो गर्नुहुन्छ। अनेक यस्ता खेलाडी थुप्रै हुन्छन् सर मार्केटमा। त्यस्ता खेलाडीहरूको पछाडि खेलाडी थाहा पाउनुहोस्। दिपेन्द्र अग्रवाल मात्रै थाहा पाउनु भएको छ भने त्यो चाहिँ तपाईँको गल्ती हो। थुप्रै हुनुहुन्छ, थुप्रै एकदम खतरा खतरा हुनुहुन्छ। उहाँ थाहा पाउनुहोस् र उहाँले कुन लेभलमा किन्नु भएको छ भनेर थाहा पाउनुहोस्, त्यो स्टडी गर्नुहोस् सर। तपाईँले मार्केटमा जिन्दगी गुमाउनुहुन्न, जिन्दगी गुमाउनुहुन्न। ल उहाँको पछाडि लगाएर बस्नु भने कहिलेकाहीँ 1 वर्ष 2 वर्ष लाग्ला, कहिले 3 वर्ष पनि लाग्ला, कहिले 3 महिना पनि लाग्ला, कहिले 3 दिन पनि लाग्ला, फाइदा हुन्छ सर। यति भने मैले। ल मलाई त सुत्ने समय भइसकेछ नि त, 10 बजिसकेछ सर, म सुन्छु है सर।
दाइ एकपल्ट दाइको मुखबाट एकपल्ट मलाई दाइ त्यो आरएलएफएल र उसको बारे त्यो दुइटा विषयमा चाहिँ एकपल्ट फाइनेन्सको विषयमा चाहिँ सुनौँ न दाजु कुरा।
हस्,
सबैलाई राम्रो हुन्छ दाइ, यहाँनिर सबैजना सानो लगानी गर्दा छौँ, त्यस्तो ठुलो कोही छैन। दाइको एउटा अनुभव त्यो एकपल्ट आरएलएफएलको विषयमा।
यसो हो सर, आरएलएफएल चाहिँ तपाईँको अघिल्लो बुलमा चाहिँ मेरो साउन्ड गयो जस्तो छ हो।
होइन, आएको छ।
होइन, आइरहेको छ दाजु, एकदम मजाले सुनिरहेको छ।
Thank you. यो आरएलएफएल चाहिँ अघिल्लो बुलमा यसको मूल्य माथि पुर्याएर बेच्न, यो मूल्य पुर्याएर लास्ट आवरमा मूल्य पुर्याइएको आरएलएफएल है। लास्ट भने चाहिँ बुलको इन्डिङ हुने बेलामा चाहिँ आरएलएफएल माथि गयो है। माथि गइसके पछाडि त्यसलाई बेच्नलाई धौ धौ भयो एकदम। खेलाडीले त बेच्नु पर्यो नि त, तपाईँ हामी त ले पनि बेच्नु, सबैले बेच्नु पर्यो, मार्केट बुझे मान्छेले त बेच्नु पर्यो। अनि यसलाई चाहिँ अलिकति बढाउँदै बेच्दै 2400 मार्केट 2200 मार्केट आएर 2400 हुँदाखेरि पनि अलिकति यसलाई चाहिँ 5-10% सर्किट हान्दै, कसले डिस्टर्ब गरिरहेछ मलाई, अनि त्यो बेच्न बल गर्दै 700तिर 750तिर 600तिर एकदम बल गरिया स्टक हो आरएलएफएल। त्यसमा चाहिँ अरू अरू खेलाडी पनि छन्, उहाँहरूले पनि बेच्न नभ्याएको अहिले चाहिँ ठ्याक्कै त्यही प्राइसमा पुगेको छ। त्यो प्राइसमा पुगेर त भएन नि त, नाफा त चाहियो त 3 वर्षको। 3 वर्षमा तपाईँलाई चाहिँ 700मा किनेपछि 700मा बेच्नुहुन्छ भने त तपाईँले जिन्दगीमा के सिक्नुभयो त? व्यापारै गर्न सिक्नु भएन। कमसेकम तपाईँलाई 20%को दरले आउँदा त 60% आउनु पर्यो। अब सेयर मार्केटमा जाने मान्छेले पनि 3 वर्षमा त 100% निकाल्नु पर्यो त 1400 पैसा निकाल्नु पर्यो। 1400 पैसा आरएलएफएलले बोनस सोनस यताउता गरेर दिए पनि केही नगरे पनि त्यो कमसेकम चाहिँ 1000को हाराहारी 1200को हाराहारी पुग्नुपर्ने हो आरएलएफएल। नपुगिकन आरएलएफएलमा सबै घाटामा हुन्छन्, सबै घाटामा, तपाईँ हामी संसारै घाटामा हुन्छ आरएलएफएल 1200 नपुगेसम्म, मेरो एनालाइसिसले यति भने मैले।
एकदम एकदम होइन, एकदम धन्यवाद आइदिनु भयो।
हस् सन्जु दाई, धेरै धेरै धन्यवाद। मलाई सर नभन्नुहोस्, मलाई भाइ भन्नुहोस् दाई। तपाईँको कुरोहरू म ठाउँ ठाउँमा बेला बेलामा सुन्छु, मलाई मजा लाग्छ दाई। अझै भाइ भन्नुहोस्, तपाईँलाई मैले मेसेज पठाएको छु है दाजु।
हस्, धन्यवाद।
धेरै धेरै खुसी लाग्यो सन्जु सरको कुरा गर्न पाइयो। अब सन्जु सरलाई हामी यहाँ अन्त क्लबमा चाहिँ सन्जु बाबा भनेर चिनिन्छ। मैले उहाँलाई अलि लामो समयबाटै, अलि भनौँ न 2-4 वर्ष अगाडिबाटै चिन्छु। यसमा आज चाहिँ बोल्न पनि पाइयो, धेरै धेरै खुसी लाग्यो। अनि तपाईँले अब हामी जति उफ्रिएर जति उयो गरे पनि हामी साना केटाकेटी नै हौँ, हामीलाई अब त्यति अनुभव हुँदैन। 2-4 पैसा देख्ने बित्तिकै हामीलाई चाहिँ के नै कमाए जस्तो हुन्छ। अब त्यो अवस्थामा हजुरले बुझिदिनु होला, यिनीहरू केटाकेटी हुन्, यिनीहरूलाई बुझाउनुपर्छ भन्ने कुरामा बुझाइदिनु होला।
भन्दै आज तपाईँ जसरी यहाँ प्रस्तुत गरिदिनु भयो र आज जसरी हामीले चाहिँ धेरै ज्ञानका कुराहरू र कसरी सेयर मार्केटमा कहिलेसम्म मान्छेले चाहिँ होल्डिङ राखेका हुन्छ भन्ने कुरालाई हामीलाई जानकारी दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। र पछि पनि हामीले बुद्धको दरबार खोज्दाखेरि आइदिनु होला र हजुरलाई लागेका मनका कुराहरू चाहिँ सर भनिदिनु होला भन्दै मैले धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद सर। मैले जानेको कुरा बताएँ। म धेरै जस्तो क्लब हाउसमा जिस्किन्छु, किन यहाँका मान्छेहरूसँग गफ गरेर के गर्नु, फिलोसफिकल्ली राम्रो गफ गर्यो पताउँदैनन्, अनि त्यसपछि लड्न थाल्छन्, गर्न थाल्छन्, गर्न थाल्छन्। अनि म चाहिँ उ गर्छु, जिस्किन्छु, रमाइलो इन्टरटेनमेन्टको रूपमा लिएको छु क्लब हाउसलाई मैले। र कतै कतै फोरम असाध्यै जेन्युन चलिरहेको फोरम छ भने त्यहाँ म जेन्युन नै गफ गर्छु। धन्यवाद, तपाईँको क्लब हाउस यस्तै गरी जेन्युन बनाउनुहोस्, म सधैँ आउँछु। जेन्युन बनाउनुहोस् क्लब हाउसलाई। यहाँ पनि फेरि भोलिको दिनमा चाहिँ उयो उरन ठ्याउलो पारा चाहिँ गर्नुभयो भने चाहिँ म पनि त्यही उरन ठ्याउलो नै हुन्छु। यसरी जेन्युन बनाउनु भयो भने यो बुलसम्म तपाईँसँग म सँगै हुन्छु। यो बुल धेरै छैन अब, त्यति चाहिँ म भन्न सक्छु।